सम्माननीय सभामुख महोदय, म यो सदनमा आएको धेरै पछि फेरि परिचय दिन मन लाग्यो। परिचय दिनै पर्ने भएको छ कि म शेरबहादुर तामाङ, सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा 2 नम्बरबाट निर्वाचित सांसद हुँ र सार्वभौम जनताबाट निर्वाचित भएपछि जनताको सार्वभौम अधिकारको आवाज उठाउने र जनताको अधिकारको रक्षाको लागि लाग्नु एक सांसदको दायित्व र कर्तव्य हुन आउँछ। यो कर्तव्य निर्वाह गर्दै संसदका हरेक मान्य सदस्यहरूले संसदमा शून्य समय, विशेष समय, सार्वजनिक महत्त्वको प्रस्ताव, विधेयक दर्ता मार्फत जनताका समस्याहरूलाई उठाइरहेका हुन्छन्। विभिन्न सरकारी विधेयकको संशोधन र धारणा राखेर जनताको तर्फबाट आफ्ना धारणा राखिरहेका हुन्छन्। सभामुख महोदय, यो अधिकार संविधान, कानुन र संसद सञ्चालन नियमावलीले दिएको अधिकार हो। संसदकै अध्ययनमा मान्य सदस्यहरूले उठाएका र समितिहरूले निर्देशन दिएका विभिन्न विषयहरू 8% भन्दा बढी कार्यान्वयन भएको देखिँदैन र जनताको तर्फबाट मान्य सदस्यहरूले उठाएका विषयहरू सरकार वा सम्बन्धित निकायले सुनेन वा कार्यान्वयन गरेन भन्ने विषय त एउटा पाटो भयो सभामुख महोदय। तर मान्य सदस्यहरूले उठाएका विषयहरू हामी यही संसदले चाहिँ कति कार्यान्वयन गर्यौँ, योतर्फ म एउटा तथ्य राख्न चाहन्छु। सभामुख महोदय, संसद सञ्चालन नियमावलीले एकजना सांसदले संसदमा गैर सरकारी विधेयक दर्ता गर्न पाउँछ। जति सरकारी पक्षको तर्फबाट एकजना मन्त्रीले संसदमा विधेयक ल्याउन पाउँछ, त्यति नै एकजना सांसदले संसदमा विधेयक दर्ता गर्न पाउने समान अधिकार हुन्छ। मैले स्व अधिकार प्रयोग गर्दै यस संसदमा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2076 साल फागुन 19 गते क्रम सङ्ख्या दर्ता 4 मा सङ्घीय संसद नियमावलीको नियम 99 प्रयोग गरेर दर्ता गरेको थिएँ। नियमावलीको 103 अनुसार विधेयक दर्ता भएको 4 दिनभित्र सबै विधेयकको कपी माननीय सदस्यहरूलाई वितरण गरिनुपर्ने व्यवस्था छ। नियम 104 ले के भन्छ भने त्यो कसैले त्यो अनुसार चाहिँ विरोधको सूचना गर्न पाउने अधिकार चाहिँ 104 मा छ र 105 ले अनुसार अब 7 दिन भन्दा अगाडि होइन, 7 दिन कटे पछाडि तुरुन्तै त्यसको चाहिँ त्यो विधेयकलाई संसदमा छलफलमा ल्याउने त्यो 107 को व्यवस्था छ। नियम 101 मा फेरि तपाईँको चाहिँ त्यही प्रकृतिको त्यो विधेयक र त्यही उद्देश्यको अर्को विधेयक दर्ता गर्न पाउने, सूचीमा राख्न पाउने व्यवस्था छैन। त्यस भएको कारणले यो विधेयक यहाँ दर्ता छ, त्यसले अर्को विधेयक पनि यहाँ दर्ता गर्न पाउँदैन। त्यसैले सभामुख महोदय, यो विचाराधीन रहेको विधेयक अब सूचीमा आउने कि नआउने, यो सँगै विधेयक पारित गर्ने सम्मको व्यवस्था त नियमावलीमा व्यवस्था गरिएकै छ। आज 2079 साल असार 9 गते भइसक्यो। अब त्यसरी हेर्दाखेरि 2 वर्ष 5 महिना 16 दिन बितिसकेछ। अब म यहाँ भन्न चाहन्छु सभामुख महोदय, मेरो हकमा यो नियम कहाँनिर लागू भयो? एक जनप्रतिनिधिको सार्वभौम अधिकार हनन भयो कि भएन म प्रश्न गर्न चाहन्छु। म कहाँ भन्न जाउँ सभामुख महोदय? एक जनप्रतिनिधिको जनताको आवाज त सुनवाई हुँदैन भने शोषित पीडित निरीह नेपाली जनताको आवाज कसले सुन्छ सभामुख महोदय? नेपाली जनता पीडामा छन्, अभाव छ, उत्पादन छैन, राष्ट्रमा रोजगारीका अवसर सिर्जना हुन सकेका छैनन्। त्यसैले त लाखौँ नेपाली दिदीबहिनी दाजुभाइहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्। आकाशबाट जाने, बाकसमा प्याक भएर आउने दर्दनाक कहानी हाम्रो सामु छ। 45 डिग्रीको तातोमा काम गर्न बाध्य छन्। देशको ठुलो क्रियाशील श्रम शक्ति अरूको देशको समृद्धिको लागि काम गर्छन्। त्यसैले सभामुख महोदय, यो पीडाले पोल्छ, हामी सबैलाई पोल्नु पर्दछ। मुलुकमा केही गरौँ जसको लागि गाँजा खेतीको वैज्ञानिक अध्ययनको आधारमा यसबाट हरेक नेपाली युवाहरूलाई पैसा खोज्न विदेश जाने होइन, पैसा विदेशीले पैसा बुझाउन नेपालमै आउन बनाउन सकिन्छ भनेर यो विधेयक संसदमा दर्ता भएको हो। मैले गाँजा नै सबै उपचार सबैको चाहिँ निदान भनेको छैन, तर यो देशको समृद्धिको लागि एउटा प्रस्थान बिन्दु त हुन सक्छ। देश कहिलेसम्म अभावमा बाँच्ने हो? कहिलेसम्म ऋण लिएर राष्ट्र चलाउने हो? हामीसँग भएको सम्भावनाको खोजी किन नगर्ने? हामीसँग अभाव भएकै कारणले हामीले हेपाई खानु परेको छ। एउटा समृद्धशाली राष्ट्र बनाऊ त कसले हेप्छ? त्यसैले अब हामी कसैको दास नबनाऊ। तसर्थ सभामुख महोदय, गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक तत्काल छलफलमा ल्याउन नियमावलीको व्यवस्था अनुसार अनुमतिको लागि हार्दिक आग्रह गर्दछु। सभामुख महोदय, यस सम्मानित संसदमा पेश गरेको यस विधेयकको सार र यसबाट नेपाली जनतालाई हुन सक्ने फाइदाको विषयमा म अझै केही कुरा राख्न चाहन्छु। गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक दर्ता भएको 5 दिनपछि नै विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा संयुक्त राष्ट्रसङ्घको महासचिवले सबै आफ्नो सदस्य राष्ट्रहरूलाई यो सम्बन्धी के हो भनेर चाहिँ प्रश्न सोधी पठाएको थियो। त्यसमा नेपालले पनि सकारात्मक जवाब पठाएको छ। लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि हेर्ने एउटा चाहिँ प्रमुख निकाय छ, commission on narcotic drug CND, र त्यो नेपाल पनि त्यति बेला सदस्य राष्ट्र थियो। त्यस भए 2076 साल पौष 15 गते त्यो नेपालले त्यसको पक्षमा गाँजालाई कुनै एउटा लागु औषधि होइन, हानिकारक लागु औषधि, नार्कोटिक ड्रग होइन, यो चाहिँ औषधीय गुण भएको वनस्पतिको सूचीमा राख्नको लागि संयुक्त राष्ट्रको CNDमा नेपालले पनि पक्षमा भोट हालेर अब यो हानिकारक लागु औषधि होइन, यो चाहिँ औषधीय गुण भएको वनस्पतिको सूचीमा संयुक्त राष्ट्रसङ्घले राखिसकेको अवस्था म यहाँ राख्न चाहन्छु सभामुख महोदय। त्यसैले अधिकांश मान्य सदस्यहरू यस संसदमा पनि कहिले पास हुन्छ, कहिले छलफल हुन्छ मलाई प्रश्न गर्छन्। त्यसैले धेरै मान्य सदस्यहरू योहरू जनताको तर्फबाट यसको समर्थनमा छ भन्ने पनि म बुझ्दछु। त्यसैले सभामुख महोदय, यसको खास गरी एड्स, क्यान्सर, पर्काइन्सस छारे रोग जस्ता धेरै रोगका उपचार यसबाट त्यसको पीडा कम हुन सक्ने औषधि बन्न सक्छ। त्यसैले विदेशमा यसको अत्याधिक माग छ र यसलाई मध्यनजर गरेर हामीले नेपालमा जताततै हुने गाँजालाई, त्यसको खेतीलाई वैधानिक गर्नेतर्फ अगाडि बढौँ भन्ने कुरा म सभामुख महोदय मार्फत राख्न चाहन्छु। त्यसैले सभामुख महोदय, यो कृषि प्रधान मुलुक नेपालमा बाँझो रहेका जमिनको प्रयोग र विदेशमा रहेकालाई रहेका र बेरोजगारी युवाहरूलाई स्वदेशभित्रै रोजगारी दिने र श्रम शक्तिलाई नेपालभित्रै खपत गर्ने र त्यसरी नेपाललाई एउटा राम्रो एउटा चाहिँ आर्थिक सम्पन्न राष्ट्र बनाउन सकिन्छ र परिवारबाट अलग भएका नेपालीहरूलाई पनि परिवारमा सम्मिलन गर्न सकिन्छ। त्यसैले सभामुख महोदय, यो 896 दिन भइसकेछ विधेयक दर्ता भएको, त्यसो भएको कारणले यो विधेयकलाई तत्काल छलफलमा ल्याइयोस्। धन्यवाद।